म इलामका विभिन्न कुना कुना चाहिँ हिँडिरहेको थिएँ र हिजो मलाई उहाँले भन्नुभयो, भूपी शेरचनले समेत इलामको यति विशिष्ट किसिमले सम्झना गर्नुभएको थियो। मैले यो भेट्न सकेको छैन, अब काठमाडौँ फर्केर म यसलाई खोजीनीति गर्नेछु। भूपी शेरचनको छोरी कविता शेरचन मेरो साथी पनि हुनुहुन्छ। भूपी शेरचनले भन्नुभएको रहेछ, हरियो भरियो इलाम देख्दा, हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। कति मिठो छ यो काव्यिक वाक्यले इलामको सौन्दर्य, इलामको गौरव, इलामका सम्भावनाहरू एकै वाक्यमा यसरी प्रतिबिम्बित गरेको छ। तर आज हामी 30, 40, 50 वर्षपछिको यहाँको विकासको अनुभव, यहाँ जस्तो संस्कार अथवा कुसंस्कार सहितको राजनीति यहाँ मौलायो, त्यो सबै हेर्दाखेरि हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ, हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। एक जमानाको अग्रणी पहाडी जिल्ला इलाम, खोटाङ, गोर्खा, पाल्पा हुँदै हुँदै हामी प्युठान, डोटी, डडेलधुरासम्म पुग्दथ्यौँ। तराईमा बसोबास यस्तो बाक्लो भइसकेको थिएन। ऊ बेलामा राणाहरूले बडा हाकिमहरू पठाएर देशको चार किल्ला जोगाउने, हाम्रो सार्वभौम सत्तालाई जोगाउने, जुन सीमाको रक्षा गर्ने गरेर इलामले हाम्रो पूर्वी सीमाको रक्षा कवचको पनि काम गर्ने गर्दथ्यो। यति शिक्षित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। इलाम भन्नासाथ एक तह माथिको उन्नत, साक्षर, सचेत, विवेकशील, चेतनशील नागरिकहरूको कुरा आउँथ्यो। दशकौं अगाडि इलामको क्याम्पसमा एमए सम्मको पढाइ हुन्थ्यो। पाँचथरदेखि, ताप्लेजुङदेखि, तेह्रथुमदेखि डेरा गरेर इलाममा पढेर देशै हाँकेका उदाहरणहरू पनि धेरै धेरै छन्। पारिपट्टि बेलायतको उपनिवेश नै रहँदाखेरि इलाममा जुन सभ्यताको दियो बालिएको थियो, आज त्यो इलाम आफ्नो सम्भावनाको अनुपातमा कहाँ छ भनेर सोध्ने बेला आएको छ। म आफै पनि एसएलसी दिएर 33 वर्ष अगाडि इलाम घुम्न आएको थिएँ। इलाम घुमेर त्यहाँका मनमोहक दृश्यहरूको आज पनि मलाई चाहिँ छाप गहिरो छ। त्यहाँबाट पशुपति नगर हुँदै दार्जिलिङ छिरेर, मिरिक घुमेर, सिलिगुडी झरेर ए झापामा आएर त्यति बेला भुटानी शरणार्थीहरू बल्ल बल्ल हाम्रो नेपाली मूलका भुटानी शरणार्थीहरू जसलाई धपेटी लखेटेर यहाँ पठाइएको थियो, उहाँहरूसँग साक्षात्कार गरेको, प्रतिवेदन लेखेको कुराहरू मलाई आज पनि सम्झना छ। त्यसैले यति सम्भावना भएको, यति उन्नत चेतनाले भरिपूर्ण जिल्ला आज कहाँ छ? के आफ्नो सम्भावनाको अनुपातमा इलामले गर्न सक्ने जति प्रगति गरेको छ त? यो प्रश्न आज हामीले सोध्नुपर्ने बेला आएको छ। त्यसैले निर्वाचनकै बेलामा हो हामीले यसरी निर्मम समीक्षा गर्ने, हामीले लिए आएको बाटो गलत रहेछ भन्ने महसुस भयो भने मार्ग परिवर्तन गर्ने, पार्टी नै नफेरे पनि भोट फेरेर आफ्नो माया, आफ्नो लगाव लगाएका पुराना दलहरूलाई सुध्रन बाध्य पार्ने त्यस्तो दिन पनि अब वैशाख 15 मा आउँदैछ। यहाँका बाटोघाटो बारे लामो चर्चा भइसकेको छ। कच्ची धुले बाटोहरू त बने, तर 30-35 वर्षमा इलाम जस्तो समृद्ध जिल्लाले पाउने त्यति मात्रै हो त? विद्यालयहरू बनेका छन्, आज विद्यार्थी छन् त्यहाँ, सिकाइको सङ्कट छ, विद्यार्थीहरू त्यहाँ जाँदा पनि केही सिक्न नसक्ने, हुने खानेहरू तराई झरेका छन्, काठमाडौँ गएका छन्, मुगलान पसेका छन्। स्वास्थ्य चौकीहरूको हालत अघि इलाम जस्तो सदरमुकाममा 11 जना दरबन्दी भएको अस्पतालमा एकजना डाक्टरले जेन तेन धानिरहेको छ। युवाको बेरोजगारीको हालत तपाई हामीले सबैले देखेका छौँ। यहाँका असीम सम्भावना भएका कृषि र पर्यटन, कृषिका विभिन्न 5 अ, 7 अ, 9 अ बारे तपाईहरू हामी सबैजना परिचित नै छौँ। सेवा प्रवाहमा चुलाचुली जस्तो ठाउँ यति टाढा छ, यहाँ एउटा प्रशासकीय इकाइ बनाउने भनेर लामो समयदेखि बाचा बन्धन पनि गरिएको हो, तर कहिल्यै पनि ती पुरा भएका छैनन्। सामान्य मालपोतको काम गर्नलाई, सिडिओ अफिस धाउनलाई पनि तपाईहरू यति लामो दूरी, यति खर्च, यति समय गुजारेर चाहिँ इलाम पुग्नुपर्ने हुन्छ। एउटा इलाका प्रहरी कार्यालयको माग पनि तपाईहरूले गरिराख्नु भएको छ। यी सबै कुराहरू अहिले निर्वाचनको आचार संहिता लाग्छ, माननीय गृहमन्त्रीज्यूले यी बारे वचन दिन सक्नुहुन्न, तर म यति तपाईहरूलाई भन्छु, मिलन लिम्बूले जितेर गएपछि त्यसको 100 दिनभित्र यी सार्थक कामहरू, तपाईहरूले दशकौंदेखि मागिरहेका कामहरू 100 दिनभित्र हामी गरेर देखाउनेछौँ। त्यसैले यो यत्रो सम्भावना भएको, यति नाम चलेको, इतिहास यति धार्मिक सांस्कृतिक हिसाबले असाध्यै धनी जिल्ला पछाडि पर्नुको कारण कुशासन नै हो, खराब राजनीति नै हो। र यो खराब राजनीति, पुरानो शैली, पुरानो संस्कार, पुरानो चरित्र, पुराना पात्रहरूलाई पनि हामीले बढार्न सकेनौँ भने नयाँ नतिजा आउनेवाला छैन। त्यसैले नयाँ नतिजाका लागि हामीले राजनीतिमा पनि नयाँ संस्कार, नयाँ शैली, नयाँ चरित्र र नयाँ पात्रहरू नै पठाउनु पर्ने हुन्छ। त्यसैले विगत 30-35 वर्षको खराब राजनीतिबारे तपाईहरूले धेरै कुरा सुनिसक्नु भएको छ। यति महँगो बनाइएको छ राजनीति, चुनावको तडक भडक इत्यादिबाट पार गरेर गइसकेपछि, करोडौं ऋण बोकेर संसद छिरेपछि तपाईँको चासो चुलाचोलीमा प्रशासकीय इकाइ बनाउने हुँदैन, तपाईँको चासो माङ्सेबुङदेखि फाकफोकथुमसम्मको बाटो पिच गर्नेतिर हुँदैन। यहाँका ठेक्कापट्टा लिएका र अहिले उम्मेद्वारका रूपमा पनि उपस्थित हुनुभएको भन्ने मैले सुनेको छु, उहाँको बारेमा पनि धेरै गुनासाहरू आएका छन्। यो राजनीतिले जनता चुनावमा मात्र जनतालाई सम्झने खालको राजनीतिक अभ्यासलाई अब हामीले तोड्नु छ। त्यसैले यो महँगो राजनीतिबाट जन्मेको भ्रष्टाचारले गाँजेको यो जुन प्रणाली छ, यसलाई सुधार्न, यसलाई सम्झाउन पनि हामीले अघि मैले भने जस्तै नयाँ दल, नयाँ पात्र, नयाँ शैली, नयाँ संस्कार हामीले भित्र भित्र्याउनु पर्नेछ। पुराना राजनीतिक पात्रहरूले राजनीतिलाई पूर्णकालीन पेसा जस्तो बनाएका छन्। लोकसेवा सोकसेवा पास नगरेपछि, अन्य क्षेत्रमा क्षमता देखाउन नसकेपछि राजनीतिमा गएर यसो 6-8 महिना मन्त्री भयो भने त कुम्ल्याइहालिन्छ कि, अरूले 2-3 पुस्तामा कमाउने म 1-2 वर्षमा नै कमाउन सक्छु कि भन्ने एउटा कमाउ धन्दाका रूपमा चाहिँ राजनीतिलाई लिएका हुनाले यहाँ विकास सोचेको जति विकास हुन नसकेको हो। तपाईँले यहाँ राजनीति गर्नेहरूलाई सोध्नुहोस्, औँला ठड्याएर सोध्नुहोस्, तिम्रो तडक भडक, तिम्रो खर्च सबै हेर्दाखेरि यो कहाँबाट आइराखेको छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुभयो भने आजका झन्डै झन्डै 98-99% नेपालका राजनीतिज्ञहरू अवाक हुनेछन्, उनीहरूले जवाब दिन सक्ने छैनन्। र त्यही लाइनमा बसेका अझ आजसम्म एउटा जागिर पनि नखाएका, इमानको कुनै पनि पेसा नगरेका, 17-18 वर्षदेखि राजनीति राजनीति भनेका हिँडेका पात्रहरूको, सम्भावना भएका युवा नेताहरू भनिएकाहरूको पनि जीवनशैली हेर्नुहोस् र सोध्नुहोस्, तिम्रो आम्दानीको स्रोत के हो? यो प्रश्नको उत्तर तपाईँले स्पष्टसित माग्नुभयो भने नेपाललाई यो हरिबिजोग बनाएका, थिचेर राखेको उत्तर पनि त्यहाँ पाउन सक्नुहुनेछ। हरेक नियुक्तिमा किनबेच, नीतिगत भ्रष्टाचार, अरबौंमा लुट, दलन जुन चाहिँ राजनीतिमा भित्र्याइएको छ, यसलाई मूल प्रवाहीकरण गरिएको छ, यी साराका स्रोतलाई अब हामीले उपचार खोज्नु छ र त्यो उपचारको खोजी नयाँ दल, नयाँ पात्र, नयाँ संस्कारबाट नै हामीले गर्नुपर्ने हुनेछ। हामी खासै अरू पार्टीलाई गाली गर्न चाहन्नौँ। हामी के हौँ, हामी के गर्न चाहन्छौँ भन्ने एजेन्डा नै जनता सामु राखेर हामी अगाडि बढ्ने गरेका छौँ। ठ्याक्कै एक वर्ष अगाडि म तनहुँको उपनिर्वाचनमा होमिँदै गर्दा मैले विपक्षी उम्मेद्वारको नाम पनि लिन परेन, मेरा प्रतिस्पर्धी दलहरूको नाम पनि लिएनौँ। हामी को हौँ, के गर्छौँ, किन राजनीतिमा आयौँ, कति समय बस्छौँ, कुन कुन शर्त पुरा भयो भने हामी के के सम्म गर्न सक्छौँ भन्ने एउटा विश्वसनीय सपना चाहिँ हामीले दियौँ र जनताले पनि त्यही अनुसार हामीलाई जिताएर पठाउनु भयो। तर अन्य पार्टीहरू हाम्रा उम्मेद्वारलाई खुइल्याउने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अलिकति सम्भावना भएका, हाम्रा पछि माथि जान सक्ने सम्भावना भएका केन्द्रीय नेताहरूलाई अनेक सत्वसराप गर्ने यस्तो राजनीति हामीले गर्न खोजेका होइनौँ। नेपाली काङ्ग्रेसका साथीहरूसँग मेरो पुरानो दोस्ती छ, कुरा भइरहन्छ। इलाम बजारमा यसो खुसु खुसु लुकी लुकी भए पनि भेटघाट हुन्छ। उहाँहरू भन्नुहुन्छ, आज हाम्रो वैकल्पिक उम्मेद्वार इमान्दार भनेर चिनिएको, दुःख पाएको, त्यागी, इलामको जुन सांस्कृतिक विविधता छ, धार्मिक जातीय विविधता छ, सबैलाई समेटेर लान सक्ने भेषराज आचार्य उम्मेद्वार भएको भए परिदृश्य अर्कै हुन्थ्यो भनेर उहाँहरू भन्नुहुन्छ। तर भेषराज आचार्य जस्तो शिक्षित, इमान्दार, लामो राजनीति गरेको व्यक्तिले किन टिकट पाउँदैन नेपाली काङ्ग्रेस जस्तो पार्टीमा? यो प्रश्न नेपाली काङ्ग्रेसका साथीहरूले पक्कै पनि मुखामुख गरेर सोध्नुभयो भने कस्तो खालको राजनीतिलाई आज प्रश्रय दिइँदैछ, भनेर त्यसको उत्तर पनि पाउनुहुनेछ। हाम्रा उम्मेद्वार मिलन कुमार लिम्बूमाथि केही आक्षेपहरू लागेको मैले सुनिरहेको छु। मैले सुने, मैले लाइभ त हेर्न पाइनँ। उहाँलाई फलानु फलानु वर्गलाई, बाहुन क्षेत्रीलाई तिमीले यस्तो यस्तो भनेको थियौ रे भनेर अहिले एउटा विभाजनको विष रोप्न खोजिँदैछ। तर मैले सुने उहाँले भन्नुभयो, मैले त्यसरी ब्राह्मण क्षेत्रीहरूलाई अथवा खस आर्यहरूलाई यसरी गाली गरेको प्रमाण भिडियो कतै कुनै समय तपाईँले देखाउन सक्नुभयो भने म यहीँ सेरिएर मर्न तयार छु भनेर पनि उहाँले भन्नुभयो।